दर्शकवृन्द नमस्कार। 3 एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्ता सूर्य परियार, क्यामेराम्यान थमन दर्जीको साथमा उपस्थित छु कार्यक्रम 3 एन्जल्स बहस लिएर। हामी आर्थिक, सामाजिक, राजनीतिक सबै विषयवस्तुमा कुराकानी गर्छौँ। सामाजिक व्यक्तित्वहरूसँग पनि भलाकुसारीलाई कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ र तपाईँको यो समयलाई उपलब्धिमूलक बनाउने प्रयासमा हामी रहन्छौँ। र यस्तै क्रममा आजको मेरो विषयवस्तु खास गरिकन मान्छेहरू विदेश जाने, खास गरिकन मान्छेहरूले यहाँ केही पनि अवसर छैन भन्ने, तर केही व्यक्तिहरूले यस्तो गरेका छन् कि यहीँ बसेर धेरै कामहरू गर्न सफल भएका छन्। कुराकानी गर्ने भने कोलपाटन एग्रो फार्म पोखरा 15मा, र यो कोलपाटन एग्रो फार्मले यहाँ तरकारी फलफुलहरू उत्पादन गर्ने गर्छ र बजारसम्म बिक्री वितरण गर्ने काम गर्छ। साथै समाज कल्याण समिति भन्ने अर्को एउटा संस्था छ। म उहाँसँग नै कुराकानी गर्न गइरहेको छु। खास गरी उहाँले पछिल्लो क्रममा गर्नुभएको विभिन्न सङ्घ संस्थाका गतिविधिहरूदेखि लिएर उहाँको व्यक्तिगत जीवन का विषयमा कुराकानी गर्ने छु। कुराकानी गर्नुको लागि मैले कोलपाटन एग्रो फार्मका अध्यक्ष तथा समाज कल्याण समितिका अध्यक्ष र कोलपाटन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष एवं सल्लाहकार राजेन्द्र पराजुली त्यो बेला मसँग स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। राजेन्द्र सर नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार सर। हजुर ठिक छु।
व्यस्त हुनुहुन्छ है?
हजुर व्यस्त व्यस्तै छु सर।
केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो क्रममा?
म अहिले विशेष गरी यो कृषि कामहरूमा व्यस्त भइरहेको छु, त्यही नै भन्नुपर्छ।
साँच्चै तपाईँले कृषि गरिरहनु भएको छ होइन?
हजुर,
कृषि अन्तर्गत के के खेती गरिरहनु भएको छ भन्नुहोस् न हाम्रो दर्शकलाई।
हामीले यहाँ एउटा पोखरा 15 कोलपाटनमा कोलपाटन एग्रो फार्म भन्ने एउटा संस्था स्थापना गरेर त्यस संस्थाद्वारा घरायसी रूपमा उपभोगमा आउने तरकारीहरू बन्दा, सिमी, खुर्सानी, चिप्ले भेन्डीहरू, फर्सीहरू उत्पादन गरेर अर्ग्यानिक उत्पादन गरेर हामीले बिक्री वितरण गर्ने गरिरहेको छौँ।
ओहो, कस्तो रमाइलो! यहीँ उत्पादन गर्ने, त्यो अर्ग्यानिक हुन्छ?
हजुर, त्यो त गाईको मल राखेर नै उत्पादन गरेको हुनाले अर्ग्यानिक नै भन्नुपर्छ।
अब यो बजार व्यवस्थापन चाहिँ कसरी हुन्छ त?
बजार त अब हामी नजिकै यहाँ पोखरा महानगरपालिकाले स्थापना गरेको पोखरा 9 बस पार्कमा कृषि मण्डी स्थापना भएको छ। हामीले गाडीमा बोरामा राख्ने, गाडीमा राखेर लगेर त्यहीँ होलसेल मूल्यमा बिक्री गर्ने हो।
तर अनि त्यही तरकारी किसानको भान्सासम्म पुग्दाखेरि अलिक महँगो हुन्छ।
त्यो त हो सर। हामीले अब बन्दा प्रति केजी 30 रुपियाँ बेच्छौँ यहाँबाट भने अब उपभोग गर्ने साथीहरूले त्यसको 30 को डबल 60-65 नै तिर्नुपर्छ प्रति केजी, त्यस्तो अवस्था छ।
त्यही त, यो अवस्थाको अन्त्य कहिले हुन्छ होला?
अब यो
तपाईँ स्वयं पनि नाफामा हुनुहुन्न कि?
हामी फाइदामा त छैनौँ नि सर, किनभने लगानी प्रशस्तै रूपमा गर्नुपर्छ। त्यो भएको हुँदा त्यही अनुसारको अब हामीले उत्पादन गर्ने बेलामा वस्तुको मूल्य घटेको हुन्छ, अब हामीले उत्पादन नगर्ने बेलामा त्यही वस्तुको मूल्य बढेको हुन्छ। त्यो भएको हुँदाखेरि प्रत्यक्ष उपभोग गर्ने साथीहरू हामी किसानहरूकोमै आएर खरिद गर्नुभयो भने खरिदकर्ताहरूलाई पनि अलिकति सहज हुने, हामीले पनि अलिकति मूल्य पाउने अवस्था रहन्छ।
धेरै साथीहरूले के भन्नुहुन्छ भने तपाईँको ठाउँ चाहिँ अलिकति पृथ्वी चोक मन्दिरपुलतिर भए भेटघाट गर्न पनि सजिलो हुने, तपाईँको अलिक पर छ, त्यो त्यति पर के गइराख्नु, कसरी त्यो पाइकै पर्दैन पनि भन्छन् क्या मान्छेहरू
के खरिद गर्नको लागि
खरिद गर्न, अरू अफिसियल काम पनि
यस्तो हुन्छ। कस्तो भने अब हामीले भुइँ फलफुल मन्डीमै लगेर तरकारी मन्डीमै लगेर बिक्री गर्नुपर्छ भन्ने कुरा रहेन के अरे, यहीँ आफ्नो घर छर छिमेकमा रहेका यो तरकारी पसलहरूमा पनि लगेर हामीले बिक्री वितरण गर्न सक्छौँ।
बेच्न सकियो होइन?
हजुर
यहाँ विभिन्न होटलहरू छन्, रेस्टुरेन्टहरू छन् होइन, तिनीहरूले पनि खरिद गरिदियो भने होइन यहीँबाट त चल्छ नि मार्केट त।
हजुर हो हजुर, यहीँबाट बिक्री वितरण हुन्छ, प्रयोगकर्ताहरूलाई पनि सजिलो, हामीले पनि अलिकति मूल्य पाउने राम्रै हुन्छ।
त्यही त। अब यो चाहिँ कसरी तपाईँहरूले चाहिँ आइडिया क्रिएट गर्नुभयो त?
अब हाम्रो देश झन्डै 95% जनताहरू कृषि प्रधान, कृषि पेसामा आधारित रहेर आफ्नो जीविकोपार्जन गर्ने भन्ने आइरहेको हो नि त पहिला।
हो।
र झन्डै 95% जनताहरू यही कृषि पेसामा नै आधारित रहेको अवस्था हो। त्यो भएको हुँदाखेरि पनि अब हामीले अन्य कामहरू विदेश जानु र अन्य कामहरू गर्नुभन्दा बरु नगदे बालीहरू आफैले उब्जनी गर्ने र केही अर्थको पनि आर्जन गर्ने उद्देश्यले यो कार्यमा लागि हो।
अब जस्तो कि यो तपाईँ यो भन्दै गर्दाखेरि अब यो कतिको चाहिँ भनौँ न चुनौतीपूर्ण छ यो काम?
चुनौती त अब यस्तो छ सर, हामी साना किसानहरू हौँ, हामीले लगानी प्रशस्त रूपमा गर्न सक्दैनौँ। अब अहिले पनि हामीले सिमीहरू, खुर्सानीहरू, बोडीहरू लगभग 10 आना जति जग्गामा लगाइएको छ। अब चुनौती त त्यहाँ अब भरे पानी, असिना पानी परिदियो भने त त्यो लगाएको त पुरै सर्लकै सखाप हुन्छ नि सर। तर त्यसलाई हामीले टडेलो राखेर व्यवस्थित हिसाबले गर्नुको लागि हामीसँग त्यति कतैबाट डोनेसन पनि हामीले लिने पाउने अवस्था रहेन।
कुरा नै भएन।
त्यो भएको हुँदा एकदम चुनौतीपूर्ण छ यो काम सर।
होइन, वडा कार्यालयले यस्तो कुराहरूलाई सपोर्ट गर्न सक्दैन?
सक्छन्, तर खोइ मैले त्यता पहल गरेको छैन सर त्यसमा।
बिचमा पहल गर्न पनि सक्नुहुन्छ नि है, बिचमा होइन?
हजुर सकिन्छ, पछि गर्न सकिन्छ।
वडा अध्यक्ष कतिको सकारात्मक हुनुहुन्छ, तपाईँहरूको कुरा कति खानुहुन्छ?
वडा अध्यक्षज्यू ठिकै हुनुहुन्छ, उहाँले अब परेको बेलामा यी कुराहरूमा मात्रै नभइकन अन्य विषयवस्तुहरूमा पनि केही कुराहरू सोध्नु पर्यो भने उहाँले हल्का एकदम राम्रो तरिकाले सहजीकरण गरिदिनुहुन्छ। ठिक छ, ठिक हुनुहुन्छ।
ठिक छ। अहिले मैले तपाईँलाई मैले सामाजिक व्यक्तित्व भन्न सम्बोधन गर्दै गर्दाखेरि अब यो सामाजिक व्यक्तित्व हुन पनि गाह्रै छ नि होइन?
हजुर गाह्रो छ नि सर, गाह्रो छ नि।
पुरै भोलिन्टियर सर्भिस हो होइन?
हजुर हो,
अनि त्यसपछि यो अनि कोलपाटन बचत तथा ऋण सहकारी संस्थामा चाहिँ किन छोड्नुभयो त?
म त लगभग यो सहकारी अभियानमा लागेकै 25-26 वर्ष लागे। त्यो भए हुनाले अब यो कोलपाटन बचत तथा ऋण सहकारी संस्थामा आउनुभन्दा पहिला म 55 सालदेखि 68 सालसम्म एउटा अमरसिंह चोकमा रहेको नेपाल सहकारी संस्थामा काम गरेँ 13 वर्ष। र त्यसपछि आफ्नै स्थानीय स्तरमा नै एउटा सहकारीको भिजन लिएर आएर एउटा सहकारी स्थापना गरेर हजुरको आफ्नै टोल छरछिमेकमा रहेका साना साना पुँजीहरूलाई एकीकृत गर्दै सेयर सदस्यहरूका आर्थिक समस्याहरूलाई न्यूनीकरण गर्नको लागि हामीले यहाँ कोलपाटन बचत तथा ऋण सहकारी संस्था स्थापना गरेको अहिले लगभग 14औं वसन्त पार गरिसकेको छ।
आर्थिक। तपाईँ सल्लाहकार हुनुहुन्छ होइन, निवर्तमान अध्यक्ष हुनुभयो, सहकारीको अवस्था कस्तो छ?
अहिले सल्लाहकार छु। हजुर समग्रमा सहकारीको अवस्था चाहिँ त्यति राम्रो देखिँदैन, तर यो पोखरा 15मा रहेका सहकारी संस्थाहरू हुनुहुन्छ छन्, लगभग 5-7 वटा सहकारी संस्थाहरू छन्। यी सबैको अवस्था एकदमै राम्रो देखिन्छ।
होइन, मलाई अरू परेन, तपाईँको मात्रै भनिदिनु भयो
हाम्रो कोलपाटन बचत तथा ऋण सहकारी संस्थाको अवस्था धेरै राम्रो छ।
है। कुल पुँजी कति हो हाम्रो?
कुल पुँजी हाम्रो लगभग 22-23 करोड छ।
22-23 करोड नै छ।
हजुर
त्यो पैसा थन्किरहेछ है।
हजुर, लगानी पनि हुने भयो के अरे, तर लगानी कम छ।
अहिले लगानी कति छ?
अहिले मैले 2 वर्ष भयो म निवर्तमान भएको हुनाले अहिले यति नै लगानी छ, यति नै निक्षेप छ, यति नै सेयर छ भन्ने कुरो मलाई थाहा हुँदैन ठ्याक्कै।
ए तपाईँलाई थाहा त हुँदैन, मोटामोटी अब यसो सल्लाहकार भइसकेपछि होइन, केही केही अब मोटामोटी केही बैठकहरूमा कता कता यसो कुराकानी हुन्छ कि भनेर सोधिहालेँ।
हजुर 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 हजुर
अनि अब जस्तो कि यहाँले जस्तो सामाजिक काम गर्नुको लागि पैसा चाहिन्छ मान्छेसँग भन्छन् हो है, पैसा बिना सामाजिक काम गर्न सकिँदैन।
हजुर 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 हो हजुर। पैसा बिना, पैसा चाहियो, आखिर काम गर्नु पर्यो, काम गर्ने मान्छेहरूलाई त भात खानु पर्यो, भात खानलाई त पैसा त चाहियो नि त।
भात खानुको लागि पैसा चाहियो, पैसा बिना चाहिँ गाह्रो छैन पैसा।
हजुर
अनि अब यो परिप्रेक्ष्यमा जस्तो कि यो 12 कक्षा पास भएपछि विदेश जाने जुन प्रचलन अहिले पछिल्लो फेसन बनेको छ नि, यसले तपाईँले गरेको कामलाई कतिको प्रोत्साहन गर्छ?
हजुर,
यो कामले भोलि तपाईँले पेसा पुस्तान्तरण गर्न कसरी सक्नुहुन्छ?
त्यही त मैले अघि नै भने, अब कृषि प्रधान देश भनेर भन्छौँ हामी अघि। युवा बाबु नानीहरू यस्तै खालका किसानी कामहरू होइन, अब आइटीको जमाना छ अघि, हरेक क्षेत्रमा यहीँ नै भुल्न सक्नु हो भने विदेश जाने कुराहरू त नहुन सक्छ।
बालेन सरकारको स्पिडले यसलाई कन्ट्रोल गर्न सक्छ?
मलाई त्यस्तो लाग्दैन सर, म खासै राजनीतिमा त्यति इन्ट्रेस्ट राख्दिनँ, त्यति थाहा भएन मलाई।
होइन, इन्ट्रेस्ट राख्ने नराख्ने त एउटा कुरा होला, तर सामान्यतया जनरलाइजेसन गरेर पनि भन्न सकिन्छ नि।
बालेन प्रधानमन्त्रीज्यू, आदरणीय प्रधानमन्त्रीज्यूको भिजनले भन्नुभन्दा नि बरु हाम्रो नेपाली काङ्ग्रेसको सम्मानीय सभापति गगन कुमार थापाले आजभन्दा लगभग 2 वर्ष अगाडि त्यो काठमाडौँको के भन्ने डाँडामा गएर मोबाइल ल्यापटपहरू चलायो भने पनि महिनाको 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भन्ने धारणा राख्नुभएको थियो। त्यो चाहिँ बडा पोजिटिभ लाग्छ, त्यो साँच्चै हुन पनि हो जस्तो लाग्छ।
जस्तो लाग्छ तर हुन सकेन
त्यो त स्वयं सबैले अब एकजनाले भन्नुभयो भन्दैमा उहाँले भन्ने बित्तिकै हुने भन्ने कुरा होइन, तत्परता त हामी लाग्नु पर्यो।
है, भन्ने बित्तिकै हुने भन्दा नि लाग्नु पऱ्यो। त्यही त, त्यही तत्परता देखाउनु पर्यो भनेर या पुराना पार्टीहरूले काम गर्न सकेनन् भनेरै मान्छेले मत फेऱ्यो नि त अहिले होइन?
हजुर,
मत फेरेका हुन् कि मन फेरेका हुन्?
यो मत फेरेका हुन्।
मत फेरेका हुन् होइन?
हजुर
अब के लाग्छ, त्यही त यो बालन सरकार त 5 वर्ष जाने भयो, 84मा चुनाव हुन्छ, स्थानीय चुनाव हुन्छ, त्यो बेला पनि रासोपाकै सरकार अब देशैभरि हुन्छ कि अथवा के आकलन गर्न सकिन्छ?
हजुर, स्थानीय चुनाव। हजुर, अब यो त अब अहिलेको माहौल त्यस्तो छ, अब रासोपाको एकदमै सक्रिय सहभागिता होला जस्तो लाग्छ, विजय होला जस्तो लाग्छ।
त्यस्तै लाग्छ यार होइन?
हजुर हजुर
तर अहिले पछिल्लो क्रममा सुकुम्बासी बस्तीमा चलेको जुन डोजरको को बारेमा छ नि, यहाँको एउटा सामाजिक व्यक्तित्व भएको हिसाबले आधिकारिक धारणा के छ?
हजुर हजुर। अब यसमा आधिकारिक धारणा मेरो भन्दा नि म चाहिँ अब श्री समाज कल्याण समिति पोखरा 15 को अध्यक्ष पनि भएको हिसाबले अघि अब सुकुम्बासी भन्नाले भूमिहीन हाम्रा दाजुभाइ तथा दिदीबहिनीज्यूहरूलाई उहाँहरूलाई त्यो बसिरहेको स्थानबाट हटाउनुभन्दा पहिला उहाँहरूलाई एउटा निश्चित खालको व्यवस्था बस्नको लागि व्यवस्थापन गरेर मात्रै अनि त्यो घर टहराहरू भत्काएको भए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
सरकारको एउटा भनिन्छ नि आधिकारिकता अफिसियल पनि देखिन्थ्यो होइन?
हजुर हजुर
अब अहिले के भयो भने तितर बितर भयो होइन, मान्छेलाई यता जाएको उता जाऊ भन्ने, अब जस्तो मान्छेको व्यवहारहरू हुन्छ होइन, ढुकुटी खेलेको हुन्छ, के हुन्छ के हुन्छ, तिम्रो कहाँ गयो पैसा ल्याऊ पैसा ल्याऊ भनेर अताइराखेको हुन्छन्, धेरै कुराहरू व्यवहारहरू हुन्छ नि त।
हो हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अलिकति यो गाह्रो परिस्थिति। फेरि ती भूमिहीन साथीहरू पनि कामै गरेर खान चाहन्छन् होइन, उनीहरूलाई सरकारले महिना 20,000 25,000 दिएर त्यो भएन, उनीहरू त्यसमा विश्वास राख्दैनन् कि उनीहरू कामै गरेर खान चाहन्छन्, जे खान्छन् कामै गरेर खान चाहन्छन्।
हो त। हजुर हजुर।
मैले त्यो देखेको छु कि त्यस कारणले गर्दाखेरिमा अब ठिकै छ। यहाँलाई जस्तो अब कहिले यो सामाजिक काम गर्दाखेरि छोडौँ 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 कि जस्तो अलिकति गाह्रो परिस्थितिहरू कहिले आएन?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। आफ्नो काम नबिर्सिकन गर्दै जाने हो, थाक्न चाहिँ हुँदैन। एकपटक सफल भइन्छ, काम गर्न थाक्न हुँदैन। केही काम बिग्रिन सक्छ नि त, बिग्रियो भन्दैमा ब्याक हुने अवस्था होइन, त्यसमा परिमार्जित गर्दै हजुर त्यो सिकाइ हो, सिक्दै जाँदाखेरि सफल भइन्छ।
सिकाइयो त्यो, सफल भइन्छ भन्ने लाग्छ यहाँलाई।
हजुर हजुर।
अबको परिस्थिति र पारिवारिक सपोर्ट कस्तो छ?
मेरो पारिवारिक सपोर्ट त ठिकै छ।
हजुर।
पारिवारिक सपोर्ट नभएको भए त मैले अहिले लगभग 1000-1100 किलो बन्दा बिक्री गरेँ मैले। म एक्लैले त कहाँ सक्थेँ र, परिवारको सपोर्ट नभए त म सक्दिनँ।
कति आम्दानी गर्नुभयो भन्नु मिल्छ?
अब त्यो त अघि नै भनिहाल्नुभयो, बजारको व्यवस्था त्यति अलिक कमजोरै छ। लगानी गरेर पनि 10,000 रुपियाँ लगानी उठाएर 10-12 हजार जति इन्कम गरियो।
त्यतिले कहाँ घर चल्छ त नि?
त्यो मात्रै भएन, त्यो त मैले त बिहान बेलुका मात्रै गरेको कुरा, काम गरेर आएको रकम भयो नि त। अन्य कुराहरू त घर चलाउनकै लागि त अन्य व्यवसायहरू पनि गर्नुपर्छ सर।
गर्नुपर्छ, थाक्नु भएन।
हजुर छैन, थाक्नु हुँदैन।
दुईवटा डुङ्गामा खुट्टा राख्दाखेरि दुर्घटना हुन्छ भन्छन् नि त।
हो त, हो नि, दुईवटा डुङ्गामा राख्नु हुँदैन। अब बिहान बेलुका एउटा पेसा गर्ने अनि त्यसपछि आफ्नो अरू व्यवसाय पनि गर्ने, त्यो गर्दै दुईवटा डुङ्गामा खुट्टा राखेको भनेर भएन नि सर। हजुर
त्यस्तो लाग्छ यहाँलाई।
हजुर
यहाँ आउनुभयो, टेलिभिजनसम्म आउनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो होइन, भेटघाट भयो, विभिन्न परिस्थितिहरूमा भेटघाट गर्ने क्रममा अब टेलिभिजनमा नै आइयो, कुराकानी गरियो, धेरै खुसी लाग्यो।
हजुर।
म तपाईँलाई समय र संवादको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि यहाँले सम्झिनुभयो सुरेश सरले, आदरणीय सुरेश सर, यहाँलाई अनि यहाँको यो परिवारलाई सबैलाई धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, जय होस्।
हस् हस्, नमस्कार।
हस्, नमस्कार।
त दर्शक पनि आज हामीले कुराकानी गऱ्यौँ कोलपाटन एग्रो फार्मका अध्यक्ष तथा समाज कल्याण समितिका अध्यक्ष र कोलपाटन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष एवं सल्लाहकार राजेन्द्र पराजुलीसँग कुराकानी सँगसँगै आजको लागि कार्यक्रमबाट छुट्नुपर्ने बेला भएको छ। यहाँका सल्लाह सुझाव प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला भन्दै क्यामराम्यान थमन दर्जीको साथमा म सूर्य परियार पनि आज्ञा चाहन्छु। नमस्कार।